एउटी पागल नि त्यस्तै बोल्दै हिँड्दैछ टिकटकमा। सामाजिक सञ्जाल बिहानदेखि हेऱ्यो भने छोराछोरी डिप्रेसनमा गइसके, गाली बेजतीदेखि केही आउँदैन। एउटा डाक्टर भन्ने भिजिलान्ते आएर न्यायाधीश जलाउँछु भन्छ, अदालत जलाउँछु भन्छ, सिंहदरबार जलाउँछु भन्छ, अनि प्रधानमन्त्री हाँसिदिन्छन्। सुन सुनिल शर्मा, डाक्टर सुनिल शर्मा, राम्ररी कान खोलेर सुन। अब न्यायाधीश आगो लगाउने होइन, तँलाई घोप्टो पारेर तेरो मुखबाट गु निकाल्ने हो। यो त बौला हो नि त, यो कुलमान घिसिङ त।
दर्शकवृन्द नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी यहाँबाट हार्दिक स्वागत अर्पण पनि गर्न चाहन्छौँ। आज हामी अत्यन्तै पपुलर व्यक्ति जसले देशको यो निष्पक्ष ढङ्गबाट आवाजहरू नियमित रूपमा उठाइरहनुहुन्छ, देशलाई कसरी अगाडि बढाउन ठिक हुन्छ भन्ने हुटुटी बोकेर यो कुरा ठिक हो र यो कुरा बेठिक हो भन्ने कुराको ठेट ठेट कुराकानी गर्ने आदरणीय दाजुसँग हामी आएका छौँ र उहाँकै निवासमा आएर थोरै पछिल्लो समयको समसामयिक राजनीतिक विषय लगायत अन्य विषयमा चाहिँ थोरै कुराकानी गर्न चाहन्छौँ। दाइ नमस्कार,
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइहरूलाई
आराम हुनुहुन्छ?
आराम।
अब हिजो मात्र
अब आराम हिजोसम्म चाहिँ हुन त अब टेन्सन त थिएन होइन, र पनि अब एउटा कस्तो भने विधिपूर्वक तरिकाले नेकपा एमाले जुन महाधिवेशन गर्यो त्यसमा हामीले खुसी रहनुपर्छ, त्यो राम्रो हो।
हजुर
अरू बेला तपाईँको अरू बेला महाधिवेशन हुँदाखेरि बरु घचाघुचुक यसो युवा सङ्घको हुन्थ्यो, हिजो भएन। अनि लोकतन्त्रमा अब कसैको अधिकार जे होस् न, ईश्वर दाईले पनि आफ्नो खुसी प्रकट त गर्नुभयो नि त, आफ्नो तमन्ना पुरा भयो, उहाँको इच्छा पुरा भयो।
हो
तर यसमा अब के छ भने अब युवाहरू पनि भर्ती गरिएका छन्, कति नयाँ भर्ती भएका छन् र जसले नेकपा एमाले भित्र बसेर चाहिँ तपाईँहरूले भोट जित्नुभयो, हिजो चुनाव जित्नुभयो, आफ्नो आफ्नो पदमा बस्नुभयो, जितेर घाटाले घाँटीले थाम्न नसकिन्जेलको माला त लगाउनु भयो।
छन्
तर अब अहिले देशको यो जुन परिस्थिति छ, देशमा सुशासन कायमको जरुरत छ, विदेशी शक्तिहरू सक्रिय छन्, अमेरिकन पुँजीवाद र इन्डियन विस्तारवादीहरूले कड्के नजर लगाइरहेको छ र नेपाली जनताको हितमा अब लडेर काम गरेर देखाउनु पर्यो।
छ छ
फुलमाला त लगाइयो पार्टीबाट, अब जुन हिजो तपाईँहरूको अध्यक्षले भन्नुभएको छ त्यो अन्तर्गत उहाँहरू जानु पर्यो, एकजुट हुनु पर्यो र त्यो जित त्यतिखेर हासिल हुन्छ जब उहाँहरू जनताका कुरा बुझ्नुहुन्छ, जनताका चाहिँ ससाना कुराहरूलाई उहाँहरूले पुरा गरिदिनुहुन्छ।
लगाई
र देशको जुन अहिले यो एउटा भनौँ न एउटा विकृति फैलिरहेको छ, देश आगो लगिरहेको छ, अर्थतन्त्र डमाडोल भइरहेको छ, सुशासन नेपाली जनताले पाइरहेका छैनन्, पकेटमारको सरकार छ। अब त्यो सम्पूर्ण कुरालाई लिएर नेकपा एमाले भित्र बसेर अब तपाईँहरूले काम देखाउने समय आएको छ। हजुरहरूले हिजो जसले चुनाव जित्नुभयो, नयाँ व्यक्तिहरूको इन्ट्री भयो, उहाँहरूले चाहिँ अब राम्रो काम गरेर देखाउनु पर्यो भन्ने कुरा मात्रै हो हाम्रो। अब
हजुर। अब तपाईँ खुलेआम रूपमा केपी शर्मा ओलीको राम्रो पक्षको व्याख्या गर्नुहुन्छ, एमालेको पक्षधर मानौँ एक प्रकारले होइन। तपाईँलाई अब के आरोप पनि लाग्छ भने हामीले अब कमेन्टहरूमा पनि देख्छौँ, अब समग्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँलाई एमालेको झोले, केपी शर्मा ओलीको झोले भन्छ, तपाईँ केपी शर्मा ओलीको झोले हो कि होइन?
यस्तो म कस्तो हो भने केपी शर्मा ओली, म त्यो कुनै पनि पार्टीमा छुइनँ। म काङ्ग्रेस, एमाले, अहिलेसम्म मैले कुनै पार्टीमा सङ्घ संस्थामा आबद्ध छैन। र हामीले के बुझ्नुपर्छ भने कुनै पनि पार्टीभित्र हामीले राम्रा र नराम्रा पक्ष दुई धार छुट्याउनुपर्छ र ती पार्टीभित्र राम्रा काम गरिरहेका व्यक्तिहरूलाई हामीले सम्बोधन राम्रै दिनुपर्छ र उहाँहरूलाई सल्लाह सुझाव पनि दिनुपर्छ।
हजुर
र अहिलेसम्म देशमा धेरै प्रधानमन्त्री भए, म सिर्फ केपी ओलीलाई मात्रै प्रधानमन्त्री हुँदा भेट्न जान्छु, अरू प्रधानमन्त्री हुँदा म भेट्न जान्न। हाम्रै रवि लामिछानेलाई मैले ल्याएँ, कति लडेँ, कति मलाई कति मुद्दा हालेँ होइन, तर ऊ गृहमन्त्री हुँदा उसलाई म भेट्न गएन। किन भन्नुहुन्छ भने जुन नेकपा एमाले पार्टी र नेपाली काङ्ग्रेस छन् नि, यी चान्चुने पार्टी होइनन्।
हजुर
यिनीहरूले नेपाली जनताले चाहिँ तपाईँको हिजोको दिनमा पढ्न नपाउँदाखेरि स्कुल खोलिदिएर यहाँसम्म ल्याइदिएका पार्टीहरू हुन्। यी बडा राम्रा संस्थाहरू हुन्। अब त्यो संस्थाभित्र एक बोरा आलुमा कुहिएका आलु त भेटिन्छन् नि त, सबै आलु त कुहिएका हुँदैनन्। त्यो संस्थाभित्र पनि केही भ्रष्टाचारी व्यक्तिहरू हुन्छन्, केही डल्लरे पनि हुन्छन्, केही पार्टी भाँड्ने व्यक्ति पनि हुन्छन्।
हुन्छन्।
हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ निकालेर फ्याँकेर नयाँ व्यक्तिहरूको इन्ट्री गर्नुपर्छ, लोकतन्त्रले हामीलाई त्यो अधिकार दिन्छ भनेर हिँडेको मान्छे पहिलो नम्बर म। र दोस्रो नम्बर कुरा, म केपी ओलीको झोले मात्रै होइन। केपी बा भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने एक त हामी एउटा घरभित्रको मान्छे पनि हो, दोस्रो नम्बर कुरा केपी ओली कस्तो मान्छे हो भनेर मलाई कुनै पनि व्यक्तिले अर्जाप्न जरुरी छैन। मलाई तपाईँहरूले पनि अर्जाप्न जरुरी छैन, मेरा बाउले पनि अर्जाप्न जरुरी छैन।
छैन।
किनभने केपी ओलीको बारेमा मलाई जति थाहा कसलाई होला, मलाई त सबै कुरा थाहा छ नि त। मेरो घरमा एउटै थालमा खाना खाने, एउटै घरमा बस्ने र उहाँले राजनीति गर्दै हिँड्दा उहाँ कति कुरा उहाँका छुटेका पनि मेरा बाबुबाजेले भन्थे, ओलीले यसो गरे है, ओलीले उसो गरे है, आज यसो भयो है, भोलि उसो भयो है भनेर चाहिँ जुन ओलीजी एउटा राजनीतिकमा आउनुभयो जुन झापा आन्दोलनदेखि, अब हामीले उहाँको जहिले पनि के बुझेका छौँ भने उहाँ अरू जेसुकै होस् राष्ट्रियका लागि वफादार हुनुहुन्छ। हामीलाई चाहिने त्यही होइन र। ओलीजी के गर्नुहुन्छ, कस्तो खानुहुन्छ, ओलीजीको प्रोपर्टी कति छ के छ, हामी त्यतातिर लाग्ने होइन नि त। ओलीजीले ल्याएका भिजन र ओलीजीले गरेका काम र देशका लागि गरेका योगदानहरू हेर्ने हो क्या हामीले। जोसुकै होस्, भोलि तपाईँले गरे पनि तपाईँको बखान गर्नुपर्छ।
हो।
अब हामीले सबैभन्दा पहिला के बुझ्न सकेनौँ भने यहाँ न राम्रा राजा चिन्न सक्यौँ हामीले, न राम्रा नेता चिन्न सक्यौँ। हामीले राम्रा राजा पनि मार्यौँ, राम्रा नेता पनि मिलेर मार्यौँ, यसरी नै मार्यौँ। हिजो केपी ओलीलाई पनि मार्न तयार भएका थियौँ हामी, थियौँ नि त होइन। त्यो भएको कारणले कस्तो हुन्छ भने एउटा समाजवादको नारा लगाउने, समाजवादको कित्तामा बस्ने मान्छे जहिले पनि देश र जनताको लागि बोल्छ, उसको लागि भगवानले जहिले पनि आशीर्वाद दिइरहेको हुन्छ, उसको लागि छुट्टै शक्ति हुन्छ। त्यहाँ हेर्नु, मेरो घरमा एनी टाइम अखण्ड दियो बल्छ। मैले यो जुन देश जलाएँ त्योभन्दा अगाडि जब केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभयो, मैले ती प्रत्येक कुरा बोलेका छन् 84 सम्मको लागि लिएर, ती सबै भरिपूर्ण हुन्छन्। दियोमा बसेर माला जपेर यो देशलाई बचाउने मान्छे हो म।
तर
जुन दिन सिंहदरबार आगो लगाए त्यो दिन म धेरै रोएँ, म लाइभमै रोएँ।
हजुर, अब मैले तपाईँलाई यहीँनिर रोक्न लागेँ। तपाईँले जसरी केपी शर्मा ओली भनेको देशको वफादार व्यक्ति भनेर भन्नुभयो, तर जनता बिचमा गएर जनताको सर्वेक्षण गर्यो भने अहिले सबैभन्दा आलोचित व्यक्ति भनेको केपी शर्मा ओली।
यस्तो हुन्छ नि त।
देशको फटा व्यक्ति भन्यो भने मान्छेलाई केपी शर्मा ओली भन्न लाग्यो।
त्यो
देशबाट निकाल्नु पर्ने कसलाई निकाल्नु पर्छ भन्दा केपी शर्मा ओलीको नाम आउन लाग्यो, किन?
यो त तपाईँको सारा संसार एकजुट भयो, मिडिया एकजुट भए, लुसिफरहरू एकजुट भए र विश्वले विश्वसँग लड्नको लागि बम बारुद बनाउँछ, तर विश्वले हाम्रो देशसँग लड्नको लागि मनी बनाउँछ, मनी युज गर्छ। पैसा भए यहाँ तपाईँले पनि आगो लगाइदिन्छ यो देशलाई।
हजुर।
त्यो भएको कारणले राष्ट्रियको आवाज उठाउने, राष्ट्रियको चिन्तन बोक्ने, आफ्नो चुचे नक्सा लिपुलेकको कुरा गर्ने। हिजो 15 सालसम्म कालापानी लिपुलेकका जनताले भोट दिएका छन् नेपालमा बसेर, ती कसरी आज इन्डियन भए त, होइन र?
हो।
अब तपाईँका यो बन्दरगाह जाने बाटो नेपालबाट अब आज हाम्रो हातमा रिमोट हुन्थ्यो, बन्दरगाहसम्म चाहिँ जहाजबाट सामान आउँथ्यो, त्यो जहाज हामीले कुदाउन सक्थ्यौँ। अब जहाजको पनि यिनीहरूले हावा कुरा गरे, अब तपाईँको दैलेखको पेट्रोल खानीको हावा कुरा गरे, अहिले अन्डरग्राउन्डको बाटै हिँड्दैछन् यिनीहरू, लडेको धरहरा उठाइदिएपछि सेल्फी हान्दैछन् यिनीहरू, बनाइदिएको दमकको टावर गएर सेल्फी हान्दैछन्, फेरि आगो लगाएका छन्, फेरि बनाइदिएपछि फेरि सेल्फी हान्दैछन् यिनीहरू। तपाईँका यी जति पनि रोजहरू राजमार्गहरू यिनैले बनाएका हुन्। पहाडी लोकमार्गदेखि लिएर वृद्ध भत्तादेखि लिएर बालबच्चाको अधिकारदेखि लिएर सुत्केरी महिलादेखि लिएर जति पनि भिजन ल्याएका छन् केपी ओलीले नै ल्याएका हुन्। त्यो भएको कारणले आफ्नो राजनीतिक कार्यकालमा बसेर केपीजीले राष्ट्रियका लागि केही पनि घात गर्नु भएन। उहाँले अलिकति के गर्नुभयो भने एउटा पार्टी हुन्छ, बहुमतको सरकार दिएन कसैले, अब एक्लै निर्णय गर्न सकिँदैन, दबाउ आउँछ। यो पनि दबाउ थियो नि त उहाँलाई निकाल्नु पनि।
हो।
प्रचण्ड जस्ता व्यक्तिहरूले चाहिँ सिंहदरबार अब यो देशलाई म श्रीलङ्का बनाइदिन्छु, चलाउला प्रधानमन्त्री बनेर भनेकै थियो। बालेन शाहले सिंहदरबार आगो लगाउँछु भनेकै थियो। रवि लामिछाने रासपाले त तपाईँको उग्रै गरिरहेका थिए। अब यिनीहरूले त भित्रभित्र आगो सल्काउने काम गरिसकेका थिए।
यता राप्रपा पार्टीहरू राष्ट्रियका खोक्ला नारा लगाएर हिँडिरहेका थिए, यता हर्क साम्पाङ जस्ता पागलहरू जो मुर्कुटा जस्ताहरू चाहिँ तपाईँका जातीय युद्ध सुरु गरिरहेका थिए, उता कर्मचारीको नाममा लुटतन्त्र कुलमान घिसिङले गरिरहेको थियो। अब यो चारै दिशाबाट विदेशी शक्तिहरूले पैसा युज गरेर एनजिओ आइएनजिओबाट सञ्चालन भएर चाहिँ सम्पूर्ण एक लौटी भएर चाहिँ जुन प्रकारले केपी शर्मा ओलीको लागि यो देश आगो लगाइयो, आखिरी केपी शर्मा ओलीलाई केही भएन, तातो पानी खन्यायो उहाँ पिल्सिनु मात्रै भयो। त्यो भित्तामा एउटा माउसुली हिँड्छ, तपाईँहरूले याद गर्नुहोला, एउटा भित्ती हिँड्छ छेप्पारो, त्यो छेप्पारोलाई हामी देख्छौँ घरको भित्तामा, हामीलाई डर लाग्छ।
हजुर।
हाम्रा छोराछोरीले बाबा भित्ती आयो भन्छन्, छेप्पारो आयो भन्छन्, माउसुली आयो भन्छन्। त्यसलाई छुने बित्तिकै थाहा छ त्यसले पुच्छर झारिदिन्छ तल।
हजुर।
हामी त पुच्छर हेर्न चाहन्छौँ, माउसुली कहाँ पुग्छ? तिनै हुन् केपी ओली भनेका। त्यो भएको कारणले हामीले पुच्छर हेर्ने हो, तर टाउको कहाँ छ हामीले कहिले पनि हेर्दैनौँ। अब हामी सम्पूर्ण नेपाली जनताले कहिले पनि एकलौटी एउटा शासन गर्ने सरकार हामीले बनाउन सकेनौँ, न हाम्रा बाबुआमाले सके न हामीले सक्यौँ।
हो।
अब अहिले जुन भइराखेको यो पोलिटिकल छ, यो पोलिटिकलको नाम हो चाहिँ जिरो पोलिटिक्स भन्छ यसलाई, बुझ्नुभयो नि? यो जिरो पोलिटिक्समा पर्छ अहिलेको राजनीतिक।
हजुर।
यो अदृश्य शक्तिहरू हुन्छ। तपाईँको इन्डियालाई टुक्र्याइदिनेवाला छ र आइएसआईले भने यिनको अगाडि हामी के सक्थ्यौँ र? हिजो चाइनामै मार्न खोजिएको थियो नरेन्द्र मोदीलाई, भ्लादिमिर पुतिनले बचाइदियो। र जुन केपी शर्मा ओलीले चाइनामा उठेका भिजन थिए, आज भ्लादिमिर पुतिन यहाँ आएको भए यो देश एसियाको नमुना बन्थ्यो। हामी कति तल झऱ्यौँ, गल्ती कति गऱ्यौँ। हिजो प्रचण्डले पनि माओवादीमा तपाईँ हामी नै हो जेएनजी त्यतिखेरको।
हो।
आज हामी जो 40, 42, 38 का छौँ नि, हामी नै थियौँ जेएनजी। कसरी जङ्गलमा लगेर हामीलाई मारो, राईका घरमा गएर एक टुवाक रक्सी खाएर किराँत प्रदेश दिन्छु भनौँ, तामाङका घरमा गएर एक बोतल खोया खाएर उसले तामसालिङ राज्य दिन्छु भनौँ, छेत्रीका घरमा गएर घिउ र भात खाएर खस राज्य दिन्छु भनौँ, मधेस प्रदेशमा गएर मधेस राज्य दिन्छु भनौँ भुजा चिउरा खाएर, बाहुनका घरमा गएर छुट्टै राज्य दिन्छु भनौँ, नेपाली जनतालाई दलित बनाइदियो। र आज हेर्नु 14 प्रदेशको साटो यिनै ओलीहरूले 7 प्रदेशमा झारेका थिए। यो सम्पूर्ण कुरा त जिम्मा त यिनै बाहरूलाई लगायो नि। आज प्रचण्डले यो काम नगरिदिएको भए यो आन्दोलनै हुँदैन थियो। 52 सालदेखि उसले गर्न नसकेको काम आज आएर गरिदियो भने हामीले के बुझ्नुपर्छ भने प्रचण्डे जस्ता भ्यागुतेहरूलाई, बाबुराम जस्ता भित्तीहरूलाई हामीले अब सिध्याउनै पर्छ।
ए, त्यो तपाईँको भनाइको मतलब यो जेनजी आन्दोलन हुनुको मुख्य योजनाकार प्रचण्ड।
प्रचण्ड र प्रचण्डले चलाएका व्यक्तिहरू दुर्गे परसाई, यसमा सबै मिसिए, रासपा, राप्रपा, स्वतन्त्र, बालेन शाह, दुर्गे परसाई, डाक्टर सुनिल शर्मा, गगन थापा, यी सबै मिसिएर गरेको आन्दोलन हो यो।
मैले फेरि तपाईँलाई यहाँनिर रोक्न लाएँ, तपाईँले कसरी भन्न सक्नुभयो प्रचण्डले चाहिँ यसको यो योजना बनाएर यति ठुलो आन्दोलन भयो र देश जल्यो भन्ने कुरा?
यो त हामीले भन्नै पर्दैन, पापी अपराधीको घाँडो परेपछि उसले आफै बोलेको छ त। सिंहदरबार जलाइदिन्छु, उसले सिंहदरबार पार्लिमेन्टमै बसेर भनेको होइन। हेर ओली श्रीलङ्का बनाइदिन्छु भनेको होइन। दुर्गे परसाईले प्रत्येक नेतालाई लखेटी लखेटी गोली ठोक्छौँ भनेको होइन। प्रत्येक नेताका घर आगो लगाइदिन्छौँ भनेको होइन। सबै कुरा बोलेका छन्, तीमाथि नपचेर डाक्टर सुनिल शर्मा जस्ता पागलहरूले अदालत त जलाइयो, अब न्यायाधीश पनि जलाइदिन्छौँ भने हामीले यस्तालाई नेता बनाएका रहेछौँ। हामीले त कहिले यी शब्द बोलेनौँ नि त। हामीलाई यी शब्द बाबुआमाले पनि नबोल्नु है भनेको छ।
हो।
र हाम्रो बाबुआमा भनेकै यो देशको संविधान हो र त्यो संविधानले पनि हामीलाई यस्ता कुरा बोल्नु हुँदैन है भनेको छ। र संविधानको दायराभित्र बसेर हामी बोल्ने मान्छेहरूलाई यिनले हामीलाई एक वर्षमा 11 चोटि जेल पनि हाले, तर हामी ब्याकफुट भएनौँ, तर यिनको पतन गराइदियौँ हामीले।
तपाईँलाई
त्यसरी हामीले धेरै कुराहरू बुझ्नुपर्छ। हामीले धेरै गल्ती गरिरहेका छौँ। बिहानदेखि बेलुकासम्म बाबुआमालाई धकियाएर, बाबुआमालाई धम्काएर, बाबुआमाको गोजीको पैसा लुटेर चोरेर, कलेज जान्न आइफोन किन्दे भनेर बिहानदेखि बेलुकासम्म टिकटकमा झुन्डिएर बस्ने हाम्रा छोराछोरीलाई युज गरेर सिंहदरबारका गेटमा लगेर अन्धधुन्द गोली चलाएर ती भाइ बहिनीहरू मारेर भाटभोटिनी आगो लगाएर नेपालका ब्याङ्कहरू लुटेर, तपाईँ भन्नु न त्यो होटल जुन जलाए, त्यो होटल जलाउँदा थाहा छ ती विदेशीलाई घाटा लागेन, त्यो त ब्याङ्कलाई घाटा लाग्यो, हामीलाई घाटा लाग्यो। जुन हिल्टन होटल जलाए त्यो सम्पूर्ण क्षति त तपाईँ हाम्रो करको पैसाले तिर्नुपर्छ।
हो नि।
थाहा छ के तपाईँलाई? त्यो आगो लाग्नु भनेको नेपालको राष्ट्रिय ब्याङ्क डुब्नु हो। यिनले ब्याङ्क लुटे, एटिएम फोडे, नेताका घर फोडे, जनताका घर फोडे। यिनले 2 घन्टामा नेपालको तिनै त आगो लगाएर सिधियाए भने अहिले देशको सिंहदरबार आगो लगाउने जेएनजी भाइ बहिनीहरूलाई चाहिँ अगाडि सारेर देशमा आगो लगाउने अपराधीलाई पकडाउन भनौँ भने पकिटमारको सरकारले पकड्नु त छोडिदिनु, हालेकालाई पनि निकाल्दैछ। अनि यो देशको प्रधानमन्त्री गृहमन्त्री यस्तो अपराधी छ, देश जलाउनेलाई पकड्दैन भने यो कसको लागि बनेको सरकार हो? यो त फेरि तिब्बतको लागि बनेको, अमेरिकाको डलरबाट चलेको हो, इन्डियाको भारूबाट चलेको हो, युरोपको युरोबाट चलेको सरकार हो यो। अनुहार हेर्नु यी भतुवाहरूका कस्ता छन्। त्यो युट्युब चलाउने क्यारे त्यसको नाम, त्यो भतुवा चोरको नाम, गाडी खोल्न नसक्ने त्यो तपाईँहरूको मन्त्री बनेको छ नि एउटा चोर, हेर्दैखेरि चाहिँ चोर जस्तो अनुहार परेको क्यारे त्यसको नाम जगदीश खरेल। त्यसका हात र खुट्टा फोल्ड गर्नुपर्छ हामीले। हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रा छोराछोरीहरूले दुःख पाए, हाम्रा डाटा सबै विदेशीले हेर्दैछन्, कब्जा गरे, केही भाइ बहिनीहरूले भ्लग बनाउँछन्, केही भाइ बहिनीहरू क्यामेरा बोकेर हाम्रा छेउमा आउँछन् र मिडियामा हाल्छन्, अनि ती सबै आइडीहरू उनीहरूले पैसा ल्याउनको लागि विदेशीलाई पठाउनु पर्छ, 4 महिना 5 महिना कुर्नुपर्छ। एउटा साग बेच्ने करको दायरामा आउँछ, सामाजिक सञ्जाल चलाउने पनि करको दायरामा आउनु पर्यो, यहीँ दर्ता गर्नु पर्यो भन्दा त्यही भतुवा चोर होइन देश आगो लगाउने अगाडि बोल्ने त्यो के अरे त्यसको नाम, मलाई त्यसको नाम मेरो मुखबाट भन्दिनँ, तपाईँहरू भन्नु, त्यो अपराधी हो। र त्यसले हिजो आफै भन्यो सामाजिक सञ्जाल चाहिँ लाइनमा ल्याउनु पर्छ भनेर। त यो भतुवाले हिजो केपी शर्मा ओलीले बोल्दाखेरि हाहाकार मचाइदियो, आज उनले बोल्दाखेरि कसैले केही भनेन। आखिरी त्यही केपी ओलीकै भिजन भन्यो नि त यसले।
हो नि,
अनि यो बाँदर मुखे गृहमन्त्रीले हेर्दै यसको मुख हेर न बाँदरको जस्तो छ, पिलिक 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 चोर गाईको जस्तो हेर्छ यो। यसको आँखा हेर, खैरेका आँखा छन् यसको, यो नेपाली नै होइन मलाई जहाँसम्म लाग्छ। हिजो बालेन शाहको वकालत गर्दै हिँड्ने भतुवा आज गृहमन्त्री भएर केही गर्न सको त?
कानुनी।
मेयरको पदमा बसेको जस्तो हुँदैन नि गृहमन्त्रीको पदमा बस्नलाई। मेयर छुट्टै हो, गृहमन्त्री छुट्टै हो पद। अनि उसले पनि फेरि फेसबुककै कुरा गरो
हो,
भने यी फटाहरू कसरी आएछन् त? अनि अर्की थुप्री हाम्री आमा झ्यालामा बसेर केपी ओलीलाई मार्ने प्लानिङ बनाउँदै थियो। हेर्नु यिनले।
देशको सम्माननीय प्रधानमन्त्री थुप्री भन्ने शब्द
अनि जुन प्रधानमन्त्रीले उसलाई थुप्रीलाई प्रधान न्यायाधीश बनाइदियो,
तपाईँले
सुनिएर सिद्धिन आँटिसकिन्छ। तिनको गाला पनि सुन्निरहेछ, मुख पनि सुन्निरहेछ, आँखा पनि सुन्निरहेछ। सुदन गुरुङ चाहिँ जेठो छोरो, हामी चाहिँ को आमा तपाईँको? हे थुप्री आमा, आतङ्कवादी जसले यो देशलाई जलायो त्यो तिम्रो जेठो छोरो हो भने हामी चाहिँ को हो भने तिम्रा छोराछोरी त कोही तिब्बतमा रहेछन्, कोही अमेरिकामा रहेछन्, कोही इन्डियामा रहेछन्, कोही युरोपमा रहेछन्। साथीभाइ हो, सम्पूर्ण नेपाली जनता मिलेर यी थुप्रीलाई, हुन त आफै भन्दैछिन् मेरो जेठो छोरो हो, आर्यघाटले बोलाइरहेछ, छोराछोरीले लन्डनमा बोलाइराखेको छ भन्छन्। यिनले यो जुन काम गर्दैछिन् के को लागि गरेकी हुन् त? अहिले लास्टमा आएर देश त खरानी बनाइन् नि यिनले। अर्को हेर्नु, त्यो अर्को त एउटा बाँदर मुखे के हो त किताब बोक्दै हिँड्थ्यो, किताब बेच्दै हिँड्थ्यो नि एउटा अर्को बाँदर मुखे महावीर पुन, उसलाई युट्युबको भ्युज नबढेर पागल भइसक्यो।
महावीर।
हजुर।
बिहान टुच्चा दिन्छ, एक्लै लथाङ लथाङ हिँड्छ, उसलाई मतलबै छैन। अर्को कुलमान घिसिङ भन्नुहुन्छ तपाईँ त कुलमान घिसिङ होइन, कुलमान फिसिङ हो। अब यो फिसिङ यस्तो मजाले बोलिराखेको छ नि, यो फिसिङका पनि दिन आउँदैछन्। त्यो भएको कारणले हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनी अब यो सरकारलाई
कुलमान घिसिङले त उज्यालो नेपाल बनाए भन्छन्, राम्रो काम गरेछ,
यो भतुवाले उज्यालो नेपाल बनाए, उज्यालो नेपालको नायक केपी ओली होइनन्।
सबैले जय जयकार गरेछन् त।
अनि तपाईँको नेपालमा पहिलोचोटि इलेक्ट्रोनिकबाट भोट सिस्टम गर्ने केपी ओलीले होइन।
हो त्यो त।
हिजो तपाईँहरू जस्तो मिडियाले खिचेका फोटा हराएका छैनन् नि त। मट्टीतेलको ड्रम काटेर भोट छिराउने काम गर्थे यो देशमा। जमाना हेर्नु कति चेन्ज भयो। हिजो भिरकुटी मण्डपमा झापाबाट हाँस बाँस ल्याएर बेच्ने सुनिल शर्माले आज तिलगङ्गा कब्जा गरेर बसेको छ, विराटनगर कब्जा गरेर बसेको छ। हिजो भैँसी चलाउने दुर्गे प्रसाई आज 7 अरबको मालिक छ, पछाडि सेक्रेटरी गार्ड राखेर हिँड्छ।
भइसक्यो।
हिजो त 40% सिद्धियो, अब 60% सिद्ध्याइदिन्छु, मेरो वार्ता भएन भने भन्छ। अब यसको वार्ता कुन चाहिँ प्रधानमन्त्रीले गर्ने हो? प्रधानमन्त्री त यही केपी ओली र शेरबहादुर देउपा हुन्, पालै पालो चलाएका। अब यो सरकारलाई कसले भोट दियो र दुर्गेको वार्ता पौरा हुने हो भने अब हामी नेपाली जनताले के बुझ्नुपर्छ भने यस्ता राज्यका पैसा लाने सुनिल शर्मा, दुर्गे प्रसाई जस्ता कति चोरहरू होलान्। र हामी नेपाली जनताले अब धेर होइन 200-200 जनाको ग्रुप बन्नुपर्छ। यिनलाई ट्याक्क अब बाटैमा पक्रिनुपर्छ, यी कहाँ हिँड्छन्, पक्रेर यिनका मुखबाट खुन निक्लिन्जेल हान्नुपर्छ र हाम्रो पैसा निकाल्नुपर्छ। अब सरकारले निकाल्न सक्दैन, यहाँ
जनता जाग्न पर्यो।
जनतै जाग्नु पर्यो। पैसै यिनीहरू चोरहरूसँग छ, यही सुनिल शर्मा भतुवासँग छ, यही दुर्गे प्रसाई भतुवासँग छ, यही सुदन यो के अरे यो सुजन गुरुङ जस्ताले 4-5 करोड अहिले भ्याइदिइसके। यी माइती घर मण्डला बस्ने ट्यापेहरूले यी 5-5 लाख 10-10 लाख कति लिइसके। अब युट्युबेहरूले घर बनाइसके, कोही युट्युबे भागेर उहाँ बङ्गलादेशमा बिहा गरेर उतै घर बसाल्न गइसके, कोही युट्युबे उहाँ राप्रपामा रासपामा बच्न इन्ट्री गर्दैछन्, कोही माइती घर मण्डलाका सनै बाजा बजाएर रासपा इन्ट्री गर्दैछन्।
बनाइसके।
हिजो सिंहदरबार आगो लगाउने भतुवाहरू। अब हामी सम्पूर्ण नेपाली दाजुभाइले युवा सङ्घ लगायत भोलिन्टियरहरूलाई हामीले साथ दिएर यिनै हुन् है हाम्रा लुटेराहरू, यिनै के अरे कुलमान घिसिङहरू, लामा कन्स्ट्रक्सन हेर्नु न उहाँ, भने यी चोरहरूसँग पैसा छ, अनि यिनै रासपाका चोर नेताहरूसँग पैसा छ भने अब हामीले के गर्नुपर्छ भने यी जुन ठुटे नेता छन् यिनलाई च्याप्प पक्र्दै खुनबाट मुखबाट खुन निक्लिन्जेल हानेर सुरु चाहिँ दुर्गे पर्सेबाट गर्नुपर्छ।
हजुर छ। दुर्गा प्रसाद।
यसलाई थबकमा घोप्टो पारेर ओछ्याएर माथि ड्याङ्का ड्याङ उफ्रिने क्या, भात पनि मुखबाट निकालिदिने।
दुर्गा प्रसादको।
अनि यसका कतिवटा घर छन् सबैमा सुकुम्बासी गरेर बस्ने।
उनले पनि त आवाज उठाएको छ त सुकुम्बासीको लागि,
सुकुम्बासी बनाएका यिनै चोरहरूले हो। ब्याङ्कका पैसा यीसँग भएपछि देश सुकुम्बासी भएन।
4 आना जग्गा दिनुपर्छ भनिरहेको छ।
ए सुन्नु न, यहाँ 200वटा घर छन् भनेको छैन सुकुम्बासी दुर्गे पर्सैले मेरा, मैले त्यतिखेर भने त सुकुम्बासीलाई थन्क्याउन ती घरमा, आखिरी हाम्रै ब्याङ्कको पैसाले बनाएको।
हो।
दुर्गे पर्सैलाई त ठुला ठुला कम्पनी खोल, नेपाली जनतालाई रोजगारी दिए, नेपालीहरू विदेश नजाउन् भनेर पो 7 अरब दिएको हो त। सुनिल शर्मालाई पनि त्यही भएर दिएको हो। अनि भतुवाहरू सुनिल शर्मा आफ्ना हस्पिटल वरिपरिका सबै घर किन्ने, विराटनगर पनि किन्ने, अनि भतुवा जडिया गजेडीहरूलाई बलिदान राखेर हिँड्ने, अनि हामी जस्तालाई कुट्न पठाउने, हामी जस्तालाई जेल हाल्न पठाउने, वकिल पनि यिनकै अगाडि पछाडि भतुवाहरू भने यी सुनिल शर्मा यी जम्मैलाई अब 200-200 जना भेला हुने।
किन्ने।
सुनिल शर्मालाई त त्यो ठुलो बुढी छ, झन् पुल्टुके खालको छ होइन। मलाई त त्यसले अफिसमा बोलाएर सम्झाएको मामा भान्जा मिल भनेर, सुन न त्यो चोरले।
ए अँ
अब यसले न्यायाधीशलाई मार्छु भनेको छ है।
भनेको छ।
सर्वोच्च त आगो लगाइदिउँ, अब न्यायाधीशलाई आगो लगाइदिने भनेको छ यसले।
हो।
अब हामीले आगो लगाउने यिनै यिनलाई घोप्टो पार्ने, माथिबाट कुल्चिने, मुखबाट गु निकालिदिने यिनको। अनि जति पनि सुकुम्बासी छन् नि, त्यो जुन सुनिल शर्माले वरिपरि हस्पिटल वरिपरि सबै घर किनिसक्यो, सुन्नु एकछिन, केएमसी वरिपरि त्यहाँ लगेर एक एकवटा घर दिने सुकुम्बासीलाई। दुर्गे पर्सेका ती भक्तपुरमा सबै सुकुम्बासीलाई एक एकवटा कोठा दिने, हाम्रै ब्याङ्कका पैसाले बनाएका घर हुन् ती।
दिने।
यो चोर दुर्गे पर्सेसँग कहाँ थियो पैसा? हिजो गाईको गोबर सोर्ने दुर्गे बौला, हिजो मुढा बेच्ने यो सुनिल शर्मा बौला, यो पागल। अनि हिजो भिख मागेर हिँड्ने कुलमान घिसिङ, कति होला यस्ता यहाँ? र प्रत्येक नेपाली जनताको सम्पत्ति छानबिन गर्नुपर्छ अब,
पर्छ।
र कानुनलाई यस्तो बनाउनु पर्छ होइन, चुइक्क बोल्यो भने लगेर टुडी खेलमा लगेर यसलाई जिउँदै गाडिदिनुपर्छ, त्यो कानुन बनाउनु पर्छ। जो 3 करोड नेपाली जनताले सुन्नुपर्ने कुरा हो यो।
हो हो।
पैसा भनेकै यी चोरहरूसँग छ।
छ।
अनि यी चोरहरूले म पैसा दिन्न भनेर ओलीलाई मार्न खोज्ने, शेरबहादुर देउवालाई मार्न खोज्ने, अनि यो प्रचण्डलाई चाहिँ लगेर टुडी खेलमा गाडिदिनुपर्छ।
प्रचण्डलाई
अनि टुडी खेलमा यसलाई गाडेर त्यहाँ एउटा रुख रोप्नुपर्छ।
आज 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 तपाईँ यसरी बोल्ने, हामी यसरी बोल्ने गराएको प्रचण्डले हो भन्छन् सबैले।
सुन्नु न एकछिन, एकछिन अनि बोल्नु, सुन्नु न, ए त्यो चोर बाँदर मुखे, सुन्नु यता, हामीलाई यहाँ पुर्याएको केपी ओलीले हो। तपाईँको के हो भने त्यो टुडी खेलमा प्रचण्डे र बाबुरामलाई एकै ठाउँ गाड्ने हो, अनि त्यहाँ दुईटा शिरीषका रुख रोप्ने हो, शिरीषका। अनि हाम्रा छोराछोरी नाति नातिना जनातीलाई सम्म देखाउने हो त्यो रुखमा खेपेर, यो देशलाई आगो लगाउने यिनै व्यक्तिहरू हुन् भन्ने। अनि बिहान बिहान हाम्रा छोराछोरी गएर त्यो रुखलाई थुक्ने हो। अनि त्यो रुखको वरिपरि चाहिँ तपाईँको फेरि सिस्नोका रुख लाउनुपर्छ, सिस्नोका।
हजुर।
त्यहाँ एउटा दुर्गे पर्साईको नाम आउँछ, अर्को सुनिल शर्माको नाम आउँछ, काहीँ आङ्काजीको नाम आउँछ, काहीँ भाङ्काजीको नाम आउँछ, काहीँ हर्केको नाम आउँछ, काहीँ लुसिफोर बालेनको नाम आउँछ, काहीँ तपाईँको सुनिल शर्माको नाम आउँछ। यिनका सबका नाम वरिपरि राख्ने हो। यिनै हुन् देशका आतङ्ककारी भनेर हाम्रा पुस्तौँ पुस्तासम्म यिनका छोराछोरीले पनि यिनलाई थुकुन्। यी त्यति अपराधी जल्लाद हुन्। यो सुनिल शर्मा र दुर्गे पर्सै भनेको त जल्लाद हो। दुर्गे पर्सै मलाई मुद्दा लगाउने, सुनिल शर्मा पैसा पेलेर वकिल राख्दैन न्यायाधीशलाई भनेर मलाई जेल हाल्ने।
त्यस्तोमा गर्ने
हेर्नु यहाँ। अनि यो सुनिल शर्मा भतुवा उसको अफिसमा बोलाएर मामा भान्जा मिल भन्ने, हेर है।
ल
अनि भतुवाहरू अनि मामा भान्जा मिलेन भने जेल जानुपर्छ भन्ने, यो सुनिल शर्मा भतुवा।
ल।
अब यो सुनिल शर्मा भतुवालाई मोरङबाट एक सिट पनि हामी दिलाउँदैनौँ।
सुनिल शर्मा त अहिले चोखिन लाग्छन् के, चोखिन खोजिरहेछन्, घर घर गएर दुःख दुःख गरिबलाई।
यसले के गर्छ भने, सुन्नु न, म तपाईँलाई भन्छु, कहाँ उता झापाका कता कता मोरङका काङ्ग्रेसका कार्यकर्ता बिमारी हुन्छन् नि, अनि यहाँ बोलाउँछ, अनि युट्युब बोलाउँछ र मैले फ्रीमा दबाई अरू पार्टीका लाँदैन उसले, आफ्नै क्षेत्रका जसले उसलाई भोट दिएका छन्, अनि आएर युट्युबमा भुक्न लगाउँछ।
बिरामी हो। ए हजुर।
एक दिन यसले मलाई गुमरा बनायो। अनि यसका वरिपरि वकिल कस्ता छन्, कोही भट्टराई छन्, कोही थापा छन्, हिजो हाम्रै तल्ली चाड्थे यिनीहरू, बुझ्नुभयो नि।
बुझेँ।
अनि यी चोरहरू मलाई बोलाउने, अनि उनीहरूको अफिसमा राख्ने, अनि अदालतमा फोन गर्ने, मानेन है सुनिल दाईको कुरा भन्ने मुद्दा चलाइदिने, बुझ्नुभयो नि।
ल सेटिङ सेटिङ
यी अपराधीले मलाई यतिसम्म गरेका छन् नि, म तपाईँको माला जपेर बसेको छु यिनको अन्त्य गर्नको लागि। अन्त्य त मैले गरिसकेँ, यिनलाई मैले जनतालाई मैले भन्दैछु, घोप्टो पार्ने पैसा यिनीसँग छ, पैसा कुनैसँग छैन अरू।
छ छ
त हिजो भैँसीको गोबर चोर्ने दुर्गे पर्सेसँग 200वटा घर कहाँबाट आए?
हो
ती 200वटा परिवार सुकुम्बासी भए। सुन्नु यता, दुर्गे पर्सेका 200वटा घर बन्नु भनेको 200 परिवार सुकुम्बासी हुनु हो।
हो त।
नेपाली जनतालाई सुकुम्बासी बनाएर तिमीहरूलाई सुकुम्बासी बनाए भनेर आफ्नै पछाडि लिएर हिँड्दैछन् यिनीहरूले। ती जति पनि पीडित दुर्गे पर्सेका पछाडि हिँड्छन् नि, ती पीडितलाई सुकुम्बासी नै दुर्गे पर्सेले बनाएको हो।
बुझ्ने कसले?
त 200वटा घर कसरी आए?
हिजो एउटा घर थिएन। अनि मैले बार बार के भनेको भने जो जो दुर्गे प्रसाईका पछाडि लाग्ने छौ, दुर्गे प्रसाईका कहाँ कहाँ होटल छन्, कहाँ कहाँ घर छन्, सबैले कब्जा गर। किन यो उसको पनि होइन, सरकारको। सुकुम्बासी त्यता थन्किए। अनि सुनिल शर्माका ती केएमसीमा वरिपरि घर किनेको छ, त्यहाँ गएर एक एकवटा घरमा बस्ने सुकुम्बासी, सुकुम्बासी सिद्धि गए नि। यो कुलमान घिसिङको लामा कन्स्ट्रक्सनमा जाने, त्यहाँ गएर सबै हामी काम गर्ने, यो बौलालाई खेदाइदिने देशबाटै। यो त बौला हो नि त, यो कुलमान घिसिङ त यो त पागल हो।
ल
यसको दिमाग भएको भए यसले यो काम गर्थ्यो भने हामीले के बुझ्नुपर्छ भने जनतालाई मोहरा यिनले बनाएका छन्, बुझ्नुभयो नि। आज नेपालमा 500 घर सुकुम्बासी होलान्, त्यो 500 घर सुकुम्बासी सुनिल शर्माले बनायो, त्यो 500 घरलाई सुकुम्बासी दुर्गे प्रसाईले बनायो, त्यो 500 घरलाई सुकुम्बासी कुलमान घिसिङले बनायो।
बनायो।
त ओलीजीको खोया छ त सम्पत्ति कहाँ गयो कम्बोडियाको पैसा ओलीजीको? सोध त दुर्गे प्रसाईलाई। वीरेन्द्रको पैसा लगेर स्विस ब्याङ्कमा ज्ञानेन्द्रले राखेको छ भन्थ्यो, कहाँ गयो त्यो पैसा? शेरबहादुरको सिङ्गापुरभरि पैसा छ भन्थ्यो, सबै नेता चोर हुन् भन्थ्यो। सबभन्दा ठुलो ऊ चोर होइन, हाम्रो 7.5 अरब रुपियाँ पचाउन खोज्दैछ यसले। गिरिबन्धुको 10 बिघा जग्गा खान खोज्दैछ यसले। सुनिल शर्माले त्यो सबै विराटनगरै खान खोज्दैछ। अनि अहिले पैसा तिर्दिन ब्याङ्कको फाइनेन्सको भनेर हुन्छ? यिनका बाउको दाइजोमा सुनिल शर्माकी आमाले दाइजोमा ल्याएको ब्याङ्क हो, दुर्गे प्रसाईका बाउले बनाएको देश हो यो। अनि आन्दोलन भएपछि यिनै सुनिल शर्मा, यिनै प्रचण्ड र यिनै दुर्गे प्रसाईहरू हतियार सप्लाई गर्ने अनि हाम्रा भाइ बहिनीलाई एक आपसमा गोली हान्न लाउने काम यिनै सुनिल शर्माहरूले गरेको, यही गगन थापाले गरेको, यही दुर्गे प्रसाईले, यही प्रचण्डले, यही सुदन गुरुङले, यही बालेन शाहले यो सबै गरेको, यही हर्क साम्पाङले यिनले गरेको। सबै भिडियो हामीसँग छ नि त।
यिनीहरूको भित्री साँठगाँठ कस्तो छ?
अनि अब अहिले सबै मिलेर ओलीलाई हराउन खोज्दैछन्।
कस्तो छ यिनीहरूको भित्री?
ओली हार्छन्, हामीलाई देशको जरुरत छ, हामीलाई छतको जरुरत छ। अनि यी भुसियाहरू कोही बिहारतिरबाट ल्याउने, कोही उता सिक्किमबाट लिएर आउने हाम्रा अनुहार मिल्नेहरू, अनि ल्याएर यहाँ माइती घर मण्डलामा र सिंहदरबार आगो लगाउने भतुवा होइन नि।
अब तपाईँले भने थप
एकछिन एकछिन र सुन सुनिल शर्मा, डाक्टर सुनिल शर्मा राम्ररी कान खोलेर सुन। अब न्यायाधीश आगो लगाउने होइन, तँलाई घोप्टो पारेर तेरो मुखबाट गु निकाल्ने हो। यो कुरा बुझ। जनता धेरै बाठा भइसके। कुन अदालतमा जान्छ सब रवि चुडाललाई मुद्दा हाल्न भन्छ डाक्टर सुनिल शर्मा, डाक्टर दुर्गे प्रसाई र नाम कस्ता छन् यिनले पढेका कति छन् यी भ्यागुतेले? बाल्यकाल त ल्याएर मुढा बेच्यो, यसले कहाँ पढ्यो सुनिल शर्माले? मुद्दा पनि लागेको होइन यो भतुवालाई, यो डाक्टर सुनिल शर्मालाई। अनि बीपीको पार्टीभित्र बसेर न्यायाधीश आगो लगाउने भतुवा सुनिल शर्मा, तेरो गाडा फुटाइदिन्छौ हामी, याद गर। भतुवा चेपा गाडा तेरो हस्पिटलको कोठामा आएर तँलाई कुटिदिन्छौ, याद गर। फेरि भतुवाहरू बत्त यिनीहरू हस्पिटलभित्र पस्छन्, हस्पिटलमा त कसैले कुट्न सक्दैन नि त। मेरा साथी दाजुभाइ दिदीबहिनी र युवा सङ्घ, यिनलाई च्याप्प पक्र्ने, घोप्टो पारेर गु आइन्जेल डकार हाल्ने र यिनका सबै घरमा सुकुम्बासी लगेर हाल्ने हो। नेपाली जनतालाई सुकुम्बासी बनाउने नै यिनै व्यक्ति हुन्।
तपाईँले अहिले भन्नुभयो जसरी कर्किनुभयो त्यसै गरी अब अहिले
यार यिनीहरूले मलाई रुवाएका छन् यार, मेरो पसल खाइदिए 1 करोडको यार, मलाई 11वटा मुद्दा हाले यिनीहरूले यार। दुर्गे प्रसाई, सुनिल शर्मा, तपाईँको ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन अनि वकिल यिनका कस्ता थाहा छ तपाईँलाई? स्वागत नेपाल, सुरेन्द्र भण्डारी, बालकृष्ण न्युपाने जस्ता भतुवाहरू गएर मेरो विरोधमा बहस गर्ने चोरहरू, अपराधीहरू, पकिटमारहरू भने नेपाली जनताको खुन पिउने होइन नि अपराधीहरू। मैले यो सुनिल शर्माको के बिगारिदिएको थिएँ? यो दुर्गे प्रसाई खातेको के बिगारिदिएको थिएँ? मैले एउटा बोल्दैमा यिनीहरूले मलाई योसँग गर्ने भनेपछि मेरो आवाजमा कति दम रहेछ, कति तागत रहेछ। यी भतुवाहरू कसरी पागल हुँदै हिँड्दैछन्। आज भतुवा चोर खातेहरू हिजो लगेर यही सुनिल शर्माले रविलाई हालेको, रविलाई निकालेन भने न्यायाधीश तेरो बाउलाई आगो लगाउने सुनिल शर्मा, बुझिस् नि, मुख सम्हालेर बोल। मैले तेरो अफिसमा पनि गएर भनेको थिएँ, दाई अब हाम्रा दिन आउँदैछन् है, सम्हालिएर बस्नु भनेको थिएँ। मामा भान्जा मिल भन्छ, किन मिल्ने मैले मेरो मामासँग? त भतुवाले भन्दा मिल्ने हो?
रवि निस्किँदैछन् नि त।
रवि कसले तपाईँहरूले निकालेको? अदालतको कुरा हो, उता लगेका छन्। अब यहाँ धेर गन्डागोल भयो भनेर भरे उतै थुन्देलान्। अब यहाँ बौला बौलाईहरू बाघ निक्लियो अरे, बाघले त मान्छे खान्छ, रवि जानवर हो, बाघ आयो सिटामोल खाओ अरे। एउटी पागल नि त्यस्तै बोल्दै हिँड्दैछ टिकटकमा। सामाजिक सञ्जाल बिहानदेखि हेऱ्यो भने छोराछोरी डिप्रेसनमा गइसके, गाली बेजतीदेखि केही आउँदैन। एउटा डाक्टर भन्ने भिजिलान्ते आएर न्यायाधीश जलाउँछु भन्छ, अदालत जलाउँछु भन्छ, सिंहदरबार जलाउँछु भन्छ, अनि प्रधानमन्त्री हाँसिदिन्छन्। गृहमन्त्री हेर्दैखेरि चोर बिरालो जस्तो छ। हामीले त्यति सडकमा गएर भन्यौँ भने हामीलाई छोड्छन् यिनले? न्यायाधीशले आगो लगाउने यिनीहरू हिजो देशै आगो लगाएर न्यायाधीश आगो लगाइदिने अरे। हिजो रविलाई जेल हाल्नमा सबैभन्दा अगाडि तमसकै दुर्गे प्रसाई र सुनिल शर्मा थिए। कति विरोध गरे यिनले रविको? यति ओडी बुढीको पोइ भने, फलानो भने, ढिक्लानो भने, अनि यिनीहरूले जे बोल्दा पनि हुने, चटका देखाइदिने, मारुनी नाच्दिने सडकमा आएर। खबरदार, युवा सङ्घलाई म भन्दैछु निक्लो। अब पहिला हामीले देश बनाउनु छ भने यी चोरहरूलाई हामीले पक्रेर जहाँ यिनीहरू हिँड्दैछन् त्यही घोप्टो पार्नुपर्छ यिनीहरूलाई हामीले। नभए देश अगाडि बढ्दैन, देशमा लोकतन्त्र आउँदैन। बहुदलीय जनवाद भनेको के हो सुनिल शर्मा? याद गर सुनिल शर्मा, तेरो मोरङबाट पत्ता साफ गरिदिन्छौ र तँलाई काठमाडौँ केएमसी हस्पिटलमा पनि नबस्ने बनाइदिन्छौ। भतुवा नेपाली जनताका पैसा कामी डाँडामा लगेर मान्छे मार्ने, माओवादी कालमा पैसा लुट्ने, अनि आएर यहाँ हस्पिटल खडा गरेर देशै किन्ने, अनि नेपाली जनतालाई मुर्गा बनाउने।
अब रवि लामिछाने निस्किसकेपछि अब सुनिल शर्मा, तपाईँले भनेकै सुनिल शर्मा सबैजना के छ, सबैभन्दा बढी गाह्रो भनेको केपी शर्मा ओलीलाई पर्छ भनेको।
हिजो पनि त निक्लेकै हो नि रवि। अनि यस्तो सुन्नु यता, यी भतुवाहरू सबै केपी बाकै हुन्छन् साँच परेपछि। यो सुनिल शर्मा भतुवा केपी बाको, यसले खानेलाई गु पनि खाइदिन्थ्यो। यी सबै बाघा घरमा हुन्छन्, सबै शेरबहादुरजीका घरमा हुन्छन् यी भतुवाहरू, लामपसार बनेर जान्छन् यिनीहरू। पैसा पचाउनु छ नि त, यो मजाक हो यार। खरबौँ रुपियाँ लगेका छन् यिनले ब्याङ्कबाट, तिर्नु पर्दैन त पैसा, हाम्रो होइन, तपाईँ हाम्रो होइन। अनि हाम्रै पैसा लगेर तागत बनाएर कोठामा वकिल पालेर हस्पिटलको नाम खोलेर तस्करी गरेर अनि त्यो वकिल पालेर हतियार सप्लाई गरेर हामी जस्ता मान्छेलाई बोलाएर थर्काएर जेल हाल्छन् यिनीहरूले। सकि सुनिल शर्मा, सको तेरो वकिलले, तेरो त्यो भट्टराईको छोराले सको, त्यो थापाका छोराले सको, सुरेन्द्र भण्डारीले सको वकालत गर्न? ए दुर्गे पसै भतुवा कुहिएर मर्छन् यिनीहरू, कुहिएर। आफ्ना घरमा चेलीबेटी रुवाका छन्, आफ्ना बाबुआमालाई रुवाका छन्, आफ्ना छोराछोरीलाई रुवाका छन्, आफ्ना छिमेकीलाई रुवाका छन्, देश लुटेर खाएका छन्। म देशको प्रधानमन्त्री हुँ भन्दै हिँड्छन् भतुवाहरू। यो तरिकाको राजनीतिक हुन्छ देशमा। अनि बीपीको किताब पढेर हिँडिया छ यो सुनिल शर्मा गोप्टे। सुनिल शर्मा याद गर, मोरङबाट पत्तो कटाइदिन्छौ सुनिल शर्माको। खालि त्यो मोरङलाई कब्जा गरेको छ क्या यसले। अलिकति बिमारी भयो ल्यायो देखायो, उसैका पार्टीका हुन्छन्, फेरि उसैका कार्यकर्ता हुन्छन्। त्यहाँ बाहिरको मान्छे जाओस् त एक रुपियाँ दिँदैन सुनिल शर्माले डिस्काउन्ट। यो पकेटमार हो सुनिल शर्मा भनेको। म कुन दिन यसको हस्पिटलभित्र छिर्छु फेरि 50वटा मिडिया बोकेर। यो कुन गल्ली भाग्ने, मान्छेलाई हप्काउने धम्काउने अनि मानेन भने लगेर मुद्दा हाल्ने। तेरो मैले हेरेको छ सुनिल शर्मा रमिता।
हजुर, अब रवि लामिछाने चाहिँ तपाईँलाई कस्तो लाग्छ त?
यस्तो मान्छे सबै ठिक हुन्। रविलाई एउटा कुरा फाइनेन्स ठगे जे भयो अदालतमा गयो, उनको व्यक्तिगत कुरा हो। उनी गए भोलि सफाइ पार आउँदै सबै थोक हुन्थ्यो। मैले कहिले पनि रविलाई नराम्रो भनिनँ। जुन यो रवि लामिछानेका रोटी सेकेर खाने छामी खाने छन् नि, हो यी फटा हुन्, यसका पार्टीका नेता, यसका पार्टीका यार मारिदिन्छु भनेर धम्की दिन्छन्।
कसलाई?
मलाई यहाँ तपाईँको तारका तार फोन आउँछ,
रवि स्वतन्त्र पार्टीबाट
कहाँ छन् रविलाई ल्याउने, म उनीहरूका कार्यकर्ता मलाई मार्छु भन्छन्। म भोलि गएर रविको घाँटी निचोरिदिन्छु, यिनीहरूले मसँग धेरै ठुला कुरा गर्यो भने। हो कि होइन भन्नु त? अनि यी चोरलाई ल्याउने हामी, अनि कहाँ कहाँबाट भुसियाहरू आएर बोल्ने हामीसँग। हिजोसम्म रवि ठिक थियो, हामीले ठिक भन्यौँ, अहिले अदालतमा छ, हामी किन ठिक भन्ने? भोलि सफाइ पारा आयो भने हामी ठिक भनौँला। लोकतन्त्रमा त त्यही हो नि, आफूले चुनेको प्रतिनिधिले राम्रो काम गर्यो भने अर्को प्रतिनिधि राख्ने अधिकार छ नि त।
छ,
अब भोलि सबै पाए राम्रो काम गर्यो भने फेरि चुनाव लड्छन्, जित्छन्, भोलि नेता होलान्, प्रधानमन्त्री होलान्, देश चलाउन आउनु पर्यो नि, गाउँबाट आउनु पर्यो, भोट लिएर तपाईँले पनि आउन मिल्यो त, प्रधानमन्त्री बन्न मिल्यो त।
मिल्यो।
चुनाव लड्नुहोस्, बहुमतको सरकार ल्याउनुहोस्, बन्नुहोस्। जेल हाल्यो भने गाली गर्ने, लडाइँ गर्ने, बाटामा झगडा गर्ने, मिडिया ट्रायल गर्ने, अनि एउटा केपी ओलीलाई गाली गरेर खाने। गर त अब केपी ओलीलाई गाली कखलले गर्छौ? तिमीहरूका पाता सेकिन्छन्, अब पाता सेकाइन्छौँ अब हामी। देखा तिमीहरूका सुनिल शर्मा दुर्गे प्रसाईलाई भन त अब, अदालतमा गयो, अदालतमा थ्रिटन दिने, फलानालाई पक्रेर हाल, न्यायाधीशलाई हप्काइदिन्छन् यिनीहरूले। न्यायाधीशलाई फैसला गर्न डर छ अहिले, न्यायाधीशका घरमै गएर हानिदिन्छन् भन्ने डर छ न्यायाधीशलाई। हामीले यी न्यायाधीशलाई बचाउन गाह्रो भइराखेको छ। न्यायाधीशहरूले मुद्दा पनि हेर्दिन छोडिसके।
हो।
न्यायालयमा बस्ने न्यायाधीशहरूलाई त्यसो गर्ने हो होला नि, एक दुईजना न्यायाधीशले फटाइ टठाइ गरे होला नि, थुनेकै छन् लगेर। त न्यायाधीश त न्यायालयको एउटा मूर्ति हो नि त, उसले त सत्यलाई सत्य, असत्यलाई असत्य भन्छ। हिजो मिलाएर खाने बेलासम्म त्यही न्यायाधीशसँग मिलेर खाने यही सुनिल शर्माहरू होइन। आज ती न्यायाधीश कसरी फटा भए? अनि यिनीहरूले भनेको सबै सत्य हुने। चोर्ने यिनीहरू, लुट्ने यिनीहरू, डाका डाल्ने यिनीहरू, भाटभटेनी लुटाउने यिनीहरू, ब्याङ्क लुट्ने यिनीहरू, मान्छेका पेन्टी र ब्रा पनि चोर्न लाउने यिनीहरू, माथि बिहारका र सिक्किमका मान्छे ल्याएर हाम्रो देशमा आगो लगाउने यिनीहरू। 3 करोड नेपाली जनताको संस्था होइन सिंहदरबार। अनि के बोलेको यो सुनिल शर्मा भतुवाले? मलाई के लाग्दैछ भने 500 जना मान्छे लिएर गएर यो सुनिल शर्मालाई मुखबाट खुन निकाल्दै छदाउँदै कुट्दै लिएर आउनुपर्ने तपाईँ हामीले मिलेर।
अब तपाईँले जसले फटा भन्नुभयो, जसले देश बिगारेछन् भन्नुभयो, उनीहरूको हातमा देश छ,
फटालाई फटाइ त भन्ने हो नि, कसको हातमा छ?
उनीहरूकै हातमा। अहिले सत्तामा त उनीहरू छन् नि त,
सुन्नु न, कस्तो हुन्छ भने लुटेराले, सुन्नु न, लुटेराले लुटेको धन छ नि एकछिन हातमा हेर्छ अरे क्या मेरो भनेर, त्यहाँ पछाडिबाट फेरि झ्याप्प पार्ने पनि अरू आउँछन् नि फेरि।
सरकारमा।
त्यो भएको थाहाले हेरौँ न अहिले, यी त भोलि जाने त हुन् नि। हाम्रो सिंहदरबार ट्यापेर गजेडी छिरिया छ, हेर्नु त कस्तो देश होला यो देश। चुचे नक्सा हटाइदिएको छ यार बालुवाटारबाट यार, शरमको कुरा होइन। अनि त्यो चिज ल्याउने मान्छे चाहिँ फटा अरे, अनि त्यो हटाउने चाहिँ सज्जन अरे। हामीले कसरी मान्ने यी राजनीति कसले भोट दिएर यिनीहरू राजनीति गरेर आए? कहाँबाट भोट लडेर आएको छ अहिलेको सरकारले? कुन चाहिँ नेपाली जनताले भोट दिएको छ अहिलेको सरकारलाई हामीले सरकार भनिदिनु पर्ने? यी चोर हुन्, पकेटमारहरू हुन् दाजुभाइहरू, यी सरकार होइनन्। यिनै दुर्गे पर्साईहरू जस्ताहरूले हतियार सप्लाई गरेर हिजो पड्काएर बनाएका सरकार हो। यी लुटेराहरू हुन्, प्रचण्ड जस्ता सरकार हुन्। यी तपाईँ हामीले नाङ्गै राखेका छन्। टुरिज्म बन्द भएको छ, विदेशी लगानीहरूले लगानी लगाइरहेका छैनन्।
हो।
हिजो गाईले नखाने लौको 200 रुपियाँ केजी भएको छ यार। मान्छे किसान किसान मरिरहेछन्, अर्थतन्त्र डमाडोल भएको छ, डिजिपी गरेर 2% आएको छ। हिजो 4 पोइन्ट कति पर्सेन्ट बनाएको थियो केपी बाले। देशका धरहराहरू लडिरहेका छन्, हरेक ओडाहरू भत्काइदिएका छन्। अनि यो कसले उठाउने अब? त्यो सिंहदरबारतिर जाँदा पनि काल कोठरी आएतिर जस्तो लाग्छ, धुवाँ अझै छ त्यहाँनिर। अनि नेपाल राष्ट्रिय झन्डा ओढेर कम्मरमा बाँधेर अनि यो देशलाई आगो लगाउने अनि हाम्रा छोराछोरीको नाम जेनजीको नाम दिएर अनि बस्ने। अहिले यो दुर्गे प्रसाई किन प्रधानमन्त्री बालुवाटार छिर्छ? सबै यो सुनिल शर्माले हराएको छ। अस्ति जति पनि मरे, जति पनि पक्रिए नि, सबै यो सुनिल शर्मा र दुर्गे प्रसाईका केटाहरू छन् धेरै जसो।
त्यहाँभित्र जान्छन्, प्रधानमन्त्रीलाई गएर थर्काएर ती केटाहरू चाहिँ छोडिदिनु भन्छन्। ती छोडेनन् भने त फेरि यिनलाई मार्छन्। यिनले नाना भाँती सपना देखाएर बम हान्न लगाएका छन्, कति झापा जेलमा थुनिया छन्। सबैभन्दा धेरै सुनिल शर्मा, प्रचण्डे, दुर्गे प्रसाईका मान्छे ज्यादा मरेका छन् र थुनेका छन्। अलिअलि ती माइती घर मण्डलामा यसो डोनेसन कमाएर खानेहरूले पश्चिम सश्चिमबाट कता कताबाट ल्याए 8-10 जना तिनले बोलाएका मान्छे मरेका होला। बाँकी सबै यही दुर्गे प्रसाई र सुनिल शर्माका केटाहरू छन्। यो बुझ्नु होला, यो मोरङ झापाबाट ल्याएका छन् क्या यिनले केटाहरू। उता तपाईँहरूलाई थाहा छैन, उता फुलबारी भन्छ, गलगलिया भन्छ, यता बाहुनडाँगी साइडतिर, यता भद्रपुर केचना, यता यताका त्यो बोर्डरका क्या मियाहरू मधेसीहरू बिचरा तिनलाई ल्याएर यिनीहरूले यो काम गराएका छन्। यिनीहरूको एरिया हो नि त, हाम्रो एरिया हो त्यो। अनि यसरी काम गराएका छन् यिनले। अनि हरेक बहानाले ती व्यक्तिलाई छुडाउँदैछन्। वार्ता त खोयाको गर्नु आतङ्कवादीको वार्ता हुन्छ? कहिले हुन्छ आतङ्कवादीको वार्ता? अनि ए कोही त्यो एउटा त्यो सुदन गुरुङ भन्ने भित्ती भतुवा खाते कहाँको भतुवा हो, जेपिटी बोलिया छ, महाकसम त्यसलाई त निचर्न पाए हुन्थ्यो क्या। त्यसको टाउकोमा ट्याक्क यसरी निचरेर नाकाबाट पिप निकालिदिनु पर्ने।
अहिले देश बचायो रे उसले।
त्यो चोरले बचायो। त्यो क्याम्प दुर्गे पर्सेले के भन्यो, केमिकलमा पानी हालेर बाँड्दै थियो। सबै थाहा छ यी चोरहरूलाई। एउटै ग्रुपमा निक्ले यिनीहरू। लास्टमा कसैले राजा ल्याउँछु भनेका थियो, त्यो पनि ओके गरिदिएका थिए। कोही रविलाई ल्याउने भन्दा पनि ओके गरेका थिए, भर्केलाई ल्याउने, यी सबै ग्रुप मिलेका थिए। लास्टमा यो काम गरिसके सबै लथालिङ्ग भयो यिनको, न राजा आए न केही भयो। उता राजेन्द्र लिङ्गदेन अब सबैलाई पक्र्छन्, केपीलाई ल्यायो भने भन्दै थियो। हेर्नु यहाँ डर त्रास कति छ यी अपराधीहरूलाई। अनि यिनलाई निन्द्रा लागेको छैन, स्लिपिङ ट्याब्लेट खान्छन्। त्यो दुर्गे पर्सै त घुम्न लागेको गोरु जस्तै घुमिराखेको छ। हेर्नु न कहिले कता त्यो पागल हो क्या, त्यसलाई सानैमा सेतो मच्छरले टोकेको थियो। त्यो सुनिल शर्माका हेर्नु न गाला कत्रा छन्, त्यो सुनिएका गाला जस्ता नाक त्यस्तै छ, मान्छे त्यस्तै छ, लाटको सेरो जस्तो। कसले बनाइदियो काङ्ग्रेसबाट मन्त्री? अब हेर्नु हामी के गर्छौँ, किनभने मोरङ एरिया भनेको त हाम्रो रघुवीर पन्थको हो। हाम्रो रघुवीर दाई तपाईँहरू चिन्नुहुन्छ नेकपा एमालेको, रघुवीर दाईको एरिया हो मोरङ भनेको। अब हेरौँ त सुनिल शर्माले, मैले रघुवीर दाईलाई यो कुरा गरिसकेको अब निक्लिनुपर्छ दाई भनेर, अब हामी जान्छौँ मोरङमा। यो को हो सुनिल शर्मा? ग्लोब उहाँ नवीन हस्पिटल पनि कब्जा गरेको छ यिनीहरूले। अनि यी भतुवाहरू हस्पिटलका नाममा हामीलाई लुट्ने धुत्ने अनि सरकारीकरण गरौँ भन्दा पनि नहुने यिनको हस्पिटल। 2 लाख रुपियाँ र 3 लाख रुपियाँ एडमिसन लिने, अनि गाला फुलाएर बस्ने, अनि यिनका अगाडि पछाडि पालेका वकिल, यिनका अगाडि पछाडि पालेका सेक्रेटरी गार्ड, अनि हामीलाई धम्की देखाउने यी भतुवाहरू। सुनिल शर्माले हेर्छ अब मोरङबाट, किनभने त्यो मोरङको सबैभन्दा राम्रो मान्छे भनेकै रघुवीर दाई हो।
यसपालि जसरी ढलाउनै पर्यो।
सुनिल शर्मा ढलिछ, त्यही भएर त रविसँग मिलेर चुनाव लड्न खोज्दैछ त सुनिल शर्मा। रविलाई यतातिर घिसाडिसके, बुझ्नुहुन्न तपाईँ? आफ्नो प्यानलमा ल्याइ। यहाँ काङ्ग्रेसमा तिनवटा गुट छन्, एउटा यो सुनिल शर्मा हाम्रो शेखर दाईहरूको गुट भयो, एउटा गगनेको गुट छ, एउटा शेरबहादुरको गुट छ, तपाईँहरूलाई थाहा छ? तर डाक्टर सुनिल शर्मालाई म सुरेता मोरङबाट तेरो अब पत्ता साफ गराउँछौँ हामी, किनभने रघुवीर दाईको एरिया हो, रघुवीर दाईको राम्रो छ त्यहाँ, हामी गएर चुनाव लड्छौँ त्यहाँ, हामी गएर अब दुःख गर्छौँ त्यहाँ चुनावको बेला। मोरङ झापा हाम्रो एरिया हो। हेर्दैखेरि डाम्ना सुत्केरी महिला जस्तो अनुहार लिएर बसिरहेको यत्र गाला छन्, लाटको सेराको जस्तो आँखा छ। देश जलाइयो, हिजो त सर्वोच्च जलाइयो, अब न्यायाधीश जलाइयो भनेर भतुवा। तँलाई थाहा छ त्यो न्यायालयमा मेरा दाजुभाइहरू छन् त्यहाँ, बुझिस् भतुवा। अनि सबै हाम्रा गाउँका मान्छे वकिल राखेको रहेछ यो सुनिल शर्माले। अब मलाई के थाहा यिनीहरूले मलाई फसाउँछन् भनेर। सबै चोरहरू, कोही भट्टराई छन्, कोही थापा छन्, भतुवाहरू त्यहाँ। अनि भर्खरका छन्, पीडित छन्, अर्कालाई पाप गर्छन्, कसैको नाकबाट पिप निक्लिने, कोही ग्यास्ट्रिकले अल्सर भइसकेका, दबाई खान्छन्, फेरि खाएको खाइ गर्छन् त्यहाँ दबाई बसेर। अपराधीहरू हामी जस्तालाई अपराध सोध्छन्, यिनका बाल बच्चा पनि बर्बाद हुन्छन् यिनले, यी अपराधीले गर्दा। कहावत छ नि, बाबुआमाले गरेको गल्ती छोरा नातिले भुगत्नुपर्छ भनेर, त्यो स्थिति यिनको हुनेवाला छ। अनि हाम्रा नेतालाई गाली गर्ने, केपी ओलीलाई गाली गर्ने भतुवा, केही खुत्याउन सक्छौ केपी ओलीको तिमीहरूले? केपी ओलीका लागि त हजारौं जनता दियो कलश लिएर बसेका छन्। जनतालाई थाहा छैन को नेता ठिक हो को गलत हो भनेर। उहाँ अनि अस्ति आएर सर्वोच्च आगो लगाइदिन्छु भन्यो, अनि भोलिपल्ट आएर के भन्दै रहेछ भने केपी ओली रहेनन् भने एमाले रहँदैन भन्दै रहेछ। न यसले भनेको कसले सुन्ने? अनि मान्छे ल्यायो आफ्नै पार्टीका दबाई गर्यो, उहाँ दुर्गे प्रसाई आफ्नै यसो सेक्रेटरी गार्डका बुढीहरू बिमारी हुन्छन्, ल्याएर दबाई गर्छ बिचरा, तिनीहरू फ्रीमा गरो भनिदिन्छन्। मबाट 5 लाख लुटेको छ दुर्गे प्रसाईले। मिडिया पठाइदियो उनीहरू भाइ भान्जा भनौँ, दुई भेर मिडिया पठाइदिए, 75,000 रुपियाँ खर्च गरेर 1 रुपियाँ पैसा दिएन खातेले, मेरो पैसा दिएन दुर्गे प्रसाईले। अनि भुकेर हुन्छ, मसँग आउनु पर्यो नि टक्राउनलाई। बाहिर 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 सरकारी वकिल किनेर लास्टमा केही नभेटेपछि पसल खाइदिने, त्यही पसल कि लेडिजलाई उचाल्ने, कोही पागललाई उचालेर लाने, अनेक खन्नका मुद्दा भिराएर त्यहाँ डकुमेन्ट हुँदैन मुद्दा हाल्दा। हामी क्लियर छौँ, हामीलाई केहीको टेन्सनै छैन नि कसैले मुद्दा हाल्छ।
तपाईँलाई पनि आरोप त लाग्यो होइन?
आरोप त यी भतुवाहरूले घरभित्र मान्छे पठाए, उहाँ तपाईँको अनामनगरमा मान्छे लगाएर हामीलाई मार्ने प्लानिङ बनाए, गाडीले खिचेर मार्ने प्लानिङ बनाए भने आवाज हेरेर कति शक्ति रहेछ। यो आवाजले झन् मुटु फुट्छ सुनिल शर्माको, त्योसम्म पुर्याउनु पर्छ। यिनीहरूलाई थाहा छैन यो चुडालको छोरो को हो भन्ने। यी भतुवाहरूले मेरो अनुहार हेरेर पनि अझै बुझेका छैनन् यी भतुवाहरूले। तिमीहरूको भन्दा धेरै पावरफुलको मान्छे हो म। भतुवा चोर, हिजो झापाबाट बाँस ल्याएर आउने डाक्टर सुनिल शर्मा आज हिरो भइदिरहेछ, देशका पैसा लगेर कुम्लिएका छन्। र म नेपाली जनतालाई र युवा सङ्घलाई के भन्छु भने पैसा बाहेहरूले कसैले केही घोटाला गरेको छैन। शेरबहादुरहरूले पैसा यिनै गगन थापा, यिनै सुनिल शर्मा, यिनै दुर्गे प्रसाई, यिनै आङ्काजी भाङ्काजी, यिनै के के छन् नि भतुवाहरू, सबै पैसा यिनीहरूसँग।
अनि शेरबहादुर देउवाकोमा भेटिएको चाहिँ त्यो पैसा के हो त? आगो लगाउनलाई
सुन्नु, म तपाईँलाई भन्छु, कसैको पनि घर आगो लगाउन जाने एक त आतङ्कवादी नै हो, पहिला नम्बर कुरा। त्यो सभ्य मान्छे होइन, चोर पकेटमारहरू नि हुन्छन्। कुनै मान्छेले आएर तपाईँको घर आगो लगायो भने नि तपाईँका सुन चाँदी हिरा मोती पैसा उसले देखाउँदैन, भरेर लान्छ। ती चोरहरूले पैसा लान्छ, त्यहाँ के कुरा गर्छ तपाईँ यार, पैसा त्यस्तो पनि हुन्छ यार, सबै चोरेर लगे चोरहरूले। त्यही पनि अब अध्यक्ष हुन्, 1-2 करोड त भइहाल्छ नि यार, त्यत्रो पार्टीको अध्यक्ष हुन्, त्यो सभापति, त्यस्तो मजाक होइन नि त।
सभापति।
उम्,
अब प्रचण्डेको त चोरको त भेटियो नि, त्यो त चोरै हो, त्यो त एसियाकै टप धनीमा पर्छ नि त नेतामा।
उम्,
यो भतुवा त अब विनाशकारी नै हो, यसको के कुरा गर्ने।
उम्,
अस्ति हेर्नु त भक्तपुरमा आएर विप्लवले कति राम्रो भाषण गरे, आखिरी उनले राम्रै बोले नि त विप्लवले, एउटा युवा पुस्तामा जागरुक कुरा गरे नि त उनले सही बोले नि त।
उम्,
नेकपा एमालेलाई बार बार भइराखेको छ, उनले देखेका छन्, बुझेका छन् नि त विप्लवले। अनि विप्लवले त्यो प्रकारको कुरा गर्छन् भने हिजो यिनै बाहेहरूले बनाइदिएका भतुवा किन ठुला कुरा गर्छन्? हामीलाई त बाहेहरूले त एक कप चिया पनि दिएको छैन, हामीलाई थाहा छैन यी खातेहरूलाई बाहेहरूले दिएको भनेर।
उम्।
सुनिल शर्मा दुर्गे प्रसाईले हामीलाई सिकाउने हो। हिजो तिनै गिरिजा बाबु हुँदा शेखर दाईहरूले बनेको मान्छे होइन यिनीहरू। शेखर दाईले उनलाई भोलि बनायो भने शेखर दाईले भोलि हामीलाई पनि बनाइदिन सक्छन् नि, ओलीबाले हामीलाई पनि बनाउन सक्छन् नि। सधैँभरि यिनीहरू मात्रै हुन्छन् र भोलि शेखर दाईले एउटालाई निकालिदिन्छन्, ओलीबाले हामीलाई निकाल्दैनन्, पर्सि तपाईँलाई निकाल्दैनन्। सधैँभरि अब शेखर दाईहरू, शेरबहादुरहरूले, केपी ओलीहरूले सधैँ तिनै पुरानालाई हेर्दैनन् नि, चिनिसके नि त यी भतुवाहरूलाई। अब नयाँ पुस्ता र नयाँ अनुहार निकाल्नु हुँदैछ उहाँहरूले, बुझिसकेका छन्। बहुदलीय प्रजातन्त्रभित्र बहुदलीय प्रजातन्त्र सहितको लोकतन्त्र गणतन्त्र बन्दुकको गोलीले होइन पेनको मसीले ल्याउनुपर्छ भन्ने नारा हो एमालेको। र मारकाटबाट टाढा हुन्छ एमाले र वामपन्थी धार सबै एमालेमा आउने हो। यो पाँचवटा जुन चोसे छ यो पनि यतै आउने हो र राष्ट्रिय सरकार बनेर घोषणा गरेर देशलाई विकासको मूलतिर लानुपर्छ र चुनाव गर्नुपर्छ। यति नै। Thank you मेरो दाजुभाइहरू।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् दाजु।